हुनु हुँदैन जसले जीवनलाई नबुझिकन मर्दछन्, जसले जीवनको लक्ष्य बिना नै मर्दछन्। हामीलाई परमेश्वरले एउटा उद्देश्यको लागि बोलाउनु भयो, त्यो उद्देश्यमा जिउने मानिसहरू तपाईँ र म हो। तर यदि उद्देश्यमा हामी जिएका छैनौँ भने समुद्रको छालले उचाल्दै पछार्दै गर्ने, बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल जस्तै हो। दोस्रो कुरा चाहिँ तिनीहरू दोहोरो मनको हुन्छ भनेको छ। दोहोरो मन अङ्ग्रेजीमा डबल माइन्डेड भनेको छ। अब दोहोरो मन भनेको चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ प्रभुलाई विश्वास चाहिँ गरेको छ तर जिन्दगी पुरै सांसारिक जिउँछ, त्यसलाई चाहिँ दोहोरो मन भन्छ। एकजना भाइलाई म चिन्छु, त्यो भाइले प्रभुलाई गहिरो प्रेम गर्छ, मण्डली हरेक सन्डे अथवा आराधना सेवा कहिले पनि छोड्दैन, घरेलु सेवाहरूमा सधैँ आइरहन्छ, तर उसको गर्लफ्रेन्ड चाहिँ अविश्वासी छ, त्यसलाई चाहिँ दोहोरो मन भएको भन्छ। मैले भन्नु बुझ्नुहुँदैछ नि, विश्वासमा चाहिँ ऊ राम्रो छ तर उसको सारा जीवन चाहिँ सांसारिक रीतिले जिउन चाहन्छ। विश्वास नगरेको बहिनीसँग ऊ बिहा गर्न खोज्दैछ, त्यसलाई चाहिँ दोहोरो मन, डबल माइन्डेड भन्छ। अनि अन्तिम कुरा यसरी लेखेको छ याकुबले, त्यो सबै कुरामा अस्थिर हुन्छ, अनस्टेबल, अस्थिर हुन्छ, साह्रै चञ्चल हुन्छ। बुवाहरू हामी चाहिँ स्थिर बुवा हुनुपर्दछ, हामी चञ्चल बुवा होइन। अनि जवानहरू हामी स्थिर जवान हुनुपर्दछ, चञ्चल जवान होइन। यो मण्डलीप्रति जो तपाईँ यो मण्डलीमा आइराख्नु भएको छ, यो मण्डलीप्रतिको तपाईँको स्थिरता पनि त्यतिको आवश्यक छ। परमेश्वर तपाईँले स्थिर विश्वासमा पनि स्थिर बनाउनु भएको होस्। यसकारण परमेश्वरले भन्नुहुन्छ तिमीले बुद्धि माग। दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ आशा हो। विश्वास, आशा र प्रेम यी तीन रहन्छन्। दोस्रो चाहिँ आशा हो। बाइबलमा आशाको विषयमा थुप्रो पदहरू दिएको छ, तर हामी केही पदहरू हेर्नेछौँ, केही कुरा हेर्नेछौँ। मलाई तिमोथी मेगी भन्ने लेखक साह्रो मनपर्छ। उनले के भनेको छ, सायद अनन्त जीवनपछि परमेश्वरले आफ्नो सन्तानलाई, आफ्नो छोराछोरीलाई दिनुहुने महत्त्वपूर्ण उपहार चाहिँ आशा नै हो। ओके, फेलिक्स विफर चाहिँ साउथ इन्डियन प्रोफेसर हुनुहुन्छ। उहाँले के लेखे भन्दा चाहिँ क्रिस्चियनहरूको पहिलो प्राथमिक बोलाहट चाहिँ मानव जीवनको समस्या समाधान गर्नु होइन, तर समाज र संसारको लागि आशा छर्नु हो। अब तपाईँले कुनै व्यक्तिको समस्या समाधान गरिदिनुहोस्, त्यो समस्या तपाईँले समाधान गर्दै अर्को समस्याले पर्खिरहन्छ। तपाईँले देख्नु भएको छ तपाईँको जीवनमा एउटा समस्या समाधान गर्नुहोस्, अर्को समस्या आइहाल्छ। त्यही कारण तपाईँले मानिसको समस्या समाधान गरेर कहिल्यै सक्नुहुन्न। अनि यहाँ भनेको कुरा चाहिँ के हो भन्दा तपाईँले ख्रिस्ट येशूमा भएको आशाको बिउलाई उसको हृदयमा रोपिदिनुहोस्, ताकि समस्या आउँदा ऊ आफै खडा हुनेछ। किनकि ख्रिस्टमा उसले आशामा जिउन सुरु गर्नेछ। दाजुभाइ दिदीबहिनीहरू, हामीले आशालाई बोकेर जिउन पर्दछ। मैले एउटा स्टोरी मेरो किताबमा लेखेको छु, यो चाहिँ सिकागोको स्टोरी हो। एकजना विश्वासीले चाहिँ ग्रोसरी दोकान खोलेछ। ग्रोसरी तपाईँले बुझ्नुहुन्छ नि होइन, खाद्यान्नको दोकान खोलेछ, पसल, ग्रोसरी दोकान खोलेछ, राम्रो चलिरहेको थियो। एक दिन बिहानै दोकान खोल्न आउँदा उसको दोकान त इलेक्ट्रिक सर्ट भएर जलेर पुरै आगो लागि भएछ। भित्र पस्दाखेरि त धुवाँ निस्किरहेको छ, सबै जलेर उसको खाद्यान्न, उसको व्यापारको सामग्रीहरू सबै, चामलहरू, दालहरू सबै सामग्री जलेर खरानी भएको रहेछ। एउटै कुरा आगोले जलाएन रहेछ, त्यो टेबल मात्रै जलेको रहेनछ। अब मान्छेहरू एकछिनपछि बजार सपिङको लागि आउँछन्, के गर्ने होला, सबै जलेर ध्वस्त भएछ। अनि उनको टेबलमा एउटा उसले कागजमा सूचना लेखेर गएछ। के लेखेछ भन्नुहोस् त? सबै कुरा जलेर नष्ट भयो, म, मेरो परिवार र आशा जलेन, आशा मात्र बाँकी छ। म, मेरो परिवार र आशा मात्र जलेन, सबै कुरा जलेर नष्ट भयो। अनि त्यसको तल लेखेछ, आउने हप्ताबाट यो दोकान फेरि सुरु हुनेछ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू मेरो जीवनमा पनि चुनौती चाहिँ आउँछ, तर आशा, ख्रिस्टमा आशा बोकेको मान्छे चाहिँ सजिलै ढल्दैन। उसको जीवनमा पनि चुनौती चाहिँ आउँछ। फरक चाहिँ यति नै हो, ख्रिस्टमा आशा बोकेको मान्छे चाहिँ समस्या आउँदा पनि स्थिर रहन्छ। यसकारण परमेश्वर यो चाहनुहुन्छ कि तपाईँ र मेरो हृदयमा आशाको बिउ रोपिएको होस्, ताकि चुनौतीको बिचमा हामी आफै सामना गर्न खडा हुनेछौँ। मानिसको समस्या त कति छ कति छ, सबै समस्या हामी समाधान गर्न सक्दैनौँ। यो मण्डलीमा भएको 250-300 जना विश्वासीहरूको आफ्नै समस्याहरू छ। तपाईँको समस्याको समाधान पास्टरले कहिले पनि आएर समाधान गर्न सक्नु हो, एक दुईवटा समस्या समाधान गर्नुहुन्छ। तर प्रियहरू, जब तपाईँले आशालाई जीवनमा रोप्नुहुन्छ, परमेश्वरमा भएको आशाको बिउलाई रोप्नुहुन्छ, तपाईँलाई परमेश्वरले विजयी जीवन जिउनलाई सहायता गर्नुहुन्छ।
बिहानै पास्टरले थुप्रैलाई काउन्सिलिङ दिँदै हुन्छ, मलाई राम्रो लाग्यो। पास्टरलाई त्यो मन पनि पर्छ। तपाईँले पास्टरलाई जब सोध्नुहुन्छ खुसी लाग्छ पास्टरलाई। तर पास्टरको समस्या समय कतिचोटि हुँदैन। तर म यहाँलाई आग्रह गर्न चाहन्छु, जब ख्रीष्टको वचनको आशा तपाईँभित्र रोपिँदै जान्छ, तपाईँलाई परमेश्वरले बलियो विश्वासी बनाउँदै जानुहुनेछ अनि तपाईँ खडा हुनुहुनेछ। समस्याहरू आए तापनि तपाईँको जीवनमा परमेश्वरले अचम्मको फलहरू, आत्मिक आत्माका फलहरू परमेश्वरले ल्याउनुहुन्छ। अनि म सबै पढ्न भ्याउँदिनँ, तर पहिलो पत्रुसको 1:3 हामी पढ्नेछौँ। परमेश्वर हाम्रो प्रभु येशू ख्रीष्टका पिता धन्यको हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति तिमीहरू नयाँ गरी जन्मिएका छौ। हामी सबैले भन्नुहोस् आमेन। ख्रीष्ट येशूमा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मिएका छौँ। हामी सबैले नयाँ जन्म पाएका छौँ, त्यो चाहिँ येशूको पुनरुत्थानद्वारा। अनि त्यो जीवित आशाको लागि पावलले चाहिँ लेख्दछन्, is a glorious hope, is a blessed hope, धन्यको आशा, महिमित आशा। तर पत्रुसले यसो लेख्दछ, हामी चाहिँ जीवित आशाको लागि हो, अ लिभिङ होप, जीवित आशा जो हामीले पाएका छौँ। दाजुभाइ दिदीबहिनीहरू, अङ्ग्रेजीमा गुजबम भन्छ नि, कोही बेला चाहिँ मलाई जीवित आशा भन्दाखेरि चाहिँ मेरो जीवनमा त्यो गुजबम आउँछ कि कोही बेला म मेरो जीवनमा त्यो भित्रबाट तागत आएको जस्तो फिल हुन्छ, किनकि परमेश्वरले हामीलाई जीवित आशाको निम्ति बोलाउनु भयो। अनि यो आशा चाहिँ बाइबलले रोमीको पत्रमा पावलले लेख्दछन्, रोमीको 5 अध्यायमा जुन आशा परमेश्वरले हामीलाई दिनुभयो त्यो आशाले कहिल्यै निराशा गराउँदैन भन्छ, किनकि हामीलाई आशा दिनुहुने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। यसका प्रियहरू, त्यो आशामा हामी जिउनु पर्दछ। विश्वासले हामीले उद्धार पायौँ, आशाले हामीलाई यो यात्रा तय गर्न सहायता गर्नेछ। हाम्रो जीवनको अन्तिम साससम्म हामीलाई पुग्नको लागि ख्रीष्टमा भएको आशाले हामीलाई डोर्याउँछ। यसको पावलले के भन्दैछ भने विश्वास, आशा र यो प्रेम, यी तीन रहन्छन् हाम्रो जीवनमा। विश्वासद्वारा हामीले ग्रहण गर्यौँ, विश्वासद्वारा जिउँछौँ, तर आशाले हामीलाई जीवनको अन्तिम सास रहेसम्म आशामा जिउनलाई, ख्रीष्टमा भएको त्यो महिमालाई हेर्दै जिउनलाई सहायता गर्छ। यसको पावलले के भन्छ भन्दा चाहिँ रोमीको 8 अध्यायमा 18 पददेखि तपाईँले पढ्नुभयो भने चाहिँ यो संसारको दुःख त मलाई केही जस्तो लाग्दैन भन्छ, किनकि त्यो आउनेवाला महिमालाई सम्झिँदाखेरि चाहिँ मेरो दुःख त मलाई केही जस्तो लाग्दैन भन्छ, किनकि त्यो महिमासँग तुलना गर्न योग्यकै छैन। अनि त्यो महिमा चाहिँ हाम्रो लागि आशा हो। यसको पावलले भन्छ it's a glorious hope, यही नै हाम्रो महिमित आशा पनि हो। यसको प्रिय त्यो महिमाको आशालाई तपाईँले पक्रिराख्नुहोस्। तपाईँले त्यो आशालाई भेट्टाउनु भयो भने, त्यो आशालाई दह्रोसँग पक्रिनु भयो भने तपाईँको जीवनमा आउने सबै समस्याहरूमा तपाईँ विजयी हुनुहुनेछ। रोमीको 15:13 पावलले यसो लेख्दछन्, आशाको परमेश्वरले तिमीलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरून्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। आशाको परमेश्वरले, मलाई यो शब्द सुन्दाखेरि पनि फेरि शरीरमा जिरिङ्ग हुन्छ। त्यो चाहिँ के हो भन्दा चाहिँ हाम्रो परमेश्वर चाहिँ आशाको परमेश्वर हुनुहुन्छ। तपाईँले कुनै संसारको कुनै पनि धर्ममा, धर्मशास्त्रमा पाउनुहुन्न कि त्यो परमेश्वर चाहिँ आशाको परमेश्वर हुनुहुन्छ। यसका मलाई बाइबल मनपर्ने एउटै कारण यही हो, मैले बाइबल प्रचार गर्ने एउटा कारण यो हो, किनकि हामीले प्रचार गरेको परमेश्वर चाहिँ आशाको परमेश्वर हुनुहुन्छ। अझै तल तपाईँले 3 पददेखि, त्यसको तल 3 पददेखि पढ्दै जानुभयो भने लेखेको छ, हाम्रो परमेश्वर चाहिँ उत्साह दिने परमेश्वर हुनुहुन्छ। It's our God is God of encouragement and our God is God of hope. हाम्रो परमेश्वर उत्साह दिने परमेश्वर हुनुहुन्छ, स्थिरताको परमेश्वर हुनुहुन्छ, अनि हाम्रो परमेश्वर चाहिँ आशाको परमेश्वर हुनुहुन्छ। अनि त्यो आशाले हामीलाई सम्पूर्ण आनन्द र शान्तिले भर्नेछ। यो सम्पूर्ण भन्ने जुन शब्द छ, तपाईँहरू मैले बुझ्नुपर्ने कुरा चाहिँ त्यो पोखिर जाने, त्यो आनन्द चाहिँ पोखिर जानेछ, भरिपूर्ण भएर जाने त्यो आनन्द हो। हाम्रो जीवनमा दुःख त हुन्छ, तर त्यो आनन्द परमेश्वरले वर्णन गर्न नसक्ने आनन्द। पत्रुसले त के लेखेको छ भन्दाखेरि चाहिँ वर्णन गर्न नसक्ने आनन्द भनेर लेखेको छ। तपाईँले त्यो शब्द पढ्नु भयो कि भएन? अघि मैले त्यो शब्द तल गएर 8 पदमा लेख्नुभयो भने चाहिँ तिमीले उहाँलाई देख्दैनौ, अन्तिम हेर्नुहोस् है, तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा तिमी रमाउँदछौ। अवर्णनीय, एक्सप्रेस गर्न नसकिने, वर्णन गर्न नसकिने र गौरवमय, ग्लोरियस जोय, गौरवमय आनन्दमा तिमी रमाउँदछौ। किन लेखेको छ? त्यहाँ माथि तपाईँले पढ्नुभयो भने चाहिँ हाम्रो जीवनमा समस्या चाहिँ आउँछै आउँछ। त्यो समस्या चाहिँ हाम्रो लागि जाँचको लागि हो, टेस्ट हो त्यो चाहिँ। अनि त्यो जाँच चाहिँ हाम्रो लागि हामीलाई भत्काउनको लागि होइन, हामीलाई निर्माण गर्नको लागि नै हो।
अब यो टेस्ट भर्खरै हाम्रो नेपालमा पनि एसएलसीको एसईको टेस्टको एक्जामको रिजल्ट आयो। यहाँ पनि भर्खरै हाम्रो नानीहरूले एक्जाम दिएर रिजल्ट आइसक्यो होला, होइन हजुर? तपाईँले याद गर्नुभयो, तपाईँले स्कुलमा एक्जाम दिनुहुन्छ, किन एक्जाम दिएको भन्नुहोस् त? एक्जाम दिनुपर्ने कारण चाहिँ तपाईँलाई फेल गराउनु चाहिँ होइन, तपाईँलाई क्लास 1 ग्रेड 1बाट ग्रेड 2मा लानको लागि हो। एक्जाम दिनुपर्ने कारण चाहिँ फेलको लागि होइन, तर अपग्रेड गर्नको लागि हो। अनि याकुबले यसो भन्छ, हामीलाई पनि परमेश्वरले टेस्टबाट, हाम्रो विश्वासको जाँचबाट हामी जाने नै छौँ, तर हामीलाई फेल गराउन होइन, तर हामीलाई अझ उचाइतिर लानको लागि। यसकारण पनि हामी आनन्द गर्छौँ, किनकि त्यो नै हाम्रो लागि आशा हो, त्यो नै ग्लोरियस होप, महिमित आशा हो। त्यो आशालाई प्रियहरू पक्रिराख्नुहोस्। अनि पावलले हिब्रूको लेखकले यसो लेखेका छन्, बदलिन नसक्ने दुई कुराहरूमा परमेश्वर असत्य ठहरिन असम्भव छ। यसै कारण शरण लिनेहरूले हाम्रो सामु राखिदिएको आशा प्राप्त गर्ने ठुलो हौसला पाएका छौँ। हाम्रो आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ। अब तपाईँले याद गर्नुभयो, यो सुरक्षित लङ्गर भन्ने जुन शब्द छ नेपालीमा तपाईँले बुझ्नुहुन्न होला, यो मैले एउटा चित्र राखेको छु, अङ्ग्रेजीमा एङ्कर अफ होप भनेर लेखेको छ, आशाको लङ्गर। तपाईँले जहाज चढ्नुभयो थाहा पाउनुहुनेछ, त्यो बेलाको जहाज र अहिलेको जहाज चाहिँ फरक हो। अहिलेको जहाज चाहिँ ठुलो ठुलो जहाजहरू छन्, तर यो मिडियम साइजको तपाईँले जहाज हेर्नुभयो भने चाहिँ समुद्रको किनारमा यदि बन्दरगाहमा ठाउँ भएन भने चाहिँ त्यो जहाजको क्याप्टेनले के गर्छ भन्दा चाहिँ समुद्रको किनारदेखि 100-150 मिटर पर चाहिँ त्यो जहाजलाई त्यसले खडा गर्छ। अनि यो तपाईँले देख्नुहुँदैछ एङ्कर, यो उतापट्टि चाहिँ एङ्कर हो, त्यसलाई चाहिँ हामी लङ्गर भन्छ। त्यो लङ्गर चाहिँ माथिबाट जहाजबाट तल झारिन्छ। अहिलेको चाहिँ टन टन हुन्छ, ठुल्ठुलो हुन्छ, 5 टन 6 टन, अहिले त मेसिनले झार्छ। अनि त्यो समुद्रको किनारदेखि 100-150 मिटर पर त्यो जहाजलाई राख्छ। अनि त्यो साङ्लोको माध्यमबाट त्यो लङ्गर चाहिँ, त्यो एङ्कर चाहिँ तल पानीमा नि झारिन्छ। तपाईँले देख्नुहुन्छ त्यो परबाट किनाराबाट हेर्दाखेरि त्यो जहाज चाहिँ पानीको छालले यता र उता लडाउन खोजेको जस्तो तपाईँ देख्नुहुन्छ, तर जहाज त्यहाँबाट सरेको तपाईँ देख्नुहुन्न। 3 दिन भएपछि त्यो जहाज त्यही नै छ, कहाँ कसरी अडिएको होला भनेर तपाईँ छक्क पर्नुहुन्छ। वास्तवमा त्यसको एङ्कर, त्यसको लङ्गर चाहिँ माथिबाट तल झारिएको हुन्छ। त्यसकारण त्यो जतिसुकै आँधी आए तापनि त्यो जहाज त्यहाँबाट सरेर जाँदैन, किनकि त्यो लङ्गरसँग त्यो जहाज चाहिँ जोडिएको छ। अनि यसो भन्दैछ लेखकले, तिमीहरूको आशाको लङ्गरसँग तिमीहरू जोडिएका छौ। यसकारण तिम्रो जीवनमा चुनौती चाहिँ आउँछ, तर तिमी सरेर जाँदैनौ। प्रियहरू, त्यो आशाको लङ्गरसँग यदि ख्रिस्टसँग हामी जोडिएका छौँ भने, एङ्कर, आशाको त्यो लङ्गर, anchor, the anchor of hope, आशाको लङ्गरसँग हामी जोडिएका छौँ भने हामीहरू कहिले पनि सरेर जाँदैनौँ। यसका प्रियहरू, मेरो यो प्रार्थना छ कि तपाईँले आशालाई दह्रोसँग पक्राउनु भयो भने तपाईँको जीवनको हरेक चुनौतीमा, विवाहमा थुप्रै खालका समस्याहरू आउने नै छन्, तर हामीहरू विवाहमा स्थिर रहिराख्नेछौँ, किनकि हामीले ख्रिस्टमा आशा राखेका छौँ। धेरैचोटि हाम्रो विश्वास र आशाको कारण, कमजोरीको कारण धेरैचोटि हाम्रो परिवारहरूमा सानातिना समस्याहरूमै विवाह छुटिरहेका छन्। अहिले त यति सजिलो भएर गइरहेको छ विवाहहरू। मैले देख्दैछु, भर्खरै मात्र 3जना व्यक्तिको बारेमा मैले सुने, उहाँले भर्खरै कतिजनाले श्रीमती छोडेर नेपालमा गएर बिहा गर्दै हुनुहुन्छ भनेर सुन्छु म। श्रीमानलाई छोडेर भर्खर बिहा गर्नु, अब त्यो विश्वास नगर्ने कुरा होइन, विश्वासको परिवारको कुरा म गर्दैछु, दुःखद कुरा हो। किन हामीले सानो सानो समस्याहरूमा पनि त्यो एङ्करसँग, आशाको लङ्गरसँग जोडिन सकेनौँ? किनकि हामी आशामा, विश्वासमा जिउन नसकेको कारणले गर्दा। मैले त्यो बेला फिलिपिन्समा मनिला टाइम्समा एउटा आर्टिकल पढेको थिएँ। लन्डनमा एउटा विवाह छुटेको थियो। एकजना स्त्रीले चाहिँ गएर बिहा गरेको 3 महिनामा गएर जजलाई, न्यायाधीशलाई भन्छ, म मेरो श्रीमानसँग बस्न सक्दिनँ भनेर। अनि न्यायाधीशले सोध्नुहुन्छ, के कारणले तिम्रो श्रीमानसँग बस्न सक्दैनौ? श्रीमान रातभरि घुरेर मलाई सुत्नै दिएन भन्छ। देख्नुभयो अहिलेको विवाह कति सजिलै छुट्छ, घुरेको कारणले छोड्यो भन्छ। तर हाम्रो यहाँ कतिजना आमाहरू देख्दैछु, हाम्रो नेपाली आमाहरूलाई चाहिँ सलाम छ है, श्रीमान बाघ जस्तो घुर्दा पनि छोडेको छैन। हाम्रो आमाहरूलाई चाहिँ धन्यको आमाहरू, तपाईँको श्रीमान घुर्दा पनि तपाईँ छोड्नु भएको छैन, किनकि तपाईँले ख्रिस्ट येशू जो हाम्रो आशाको लङ्गर हुनुहुन्छ त्यहाँ तपाईँ जोडिनु भएको छ। हालेलुया। त्यो आशाको लङ्गरसँग तपाईँ लङ्गरसँग जोडिनु भएको छ। The anchor of hope, त्यो आशासँग जब जोडिनुहुन्छ, तपाईँको जीवनमा आँधीबेरी चाहिँ आउँछ तपाईँलाई ढाल्नको लागि, तपाईँ विवाहलाई तहस नहस गर्नलाई थुप्रै प्रकारका आँधीबेरी, तुफानहरू आएर हिर्काउनेछन्, तर तपाईँ त्यहाँबाट मुभ हुनुहुन्न, तपाईँ त्यहाँबाट कहिले पनि हच्किएर जानुहुन्न, तपाईँ त्यहाँ अडिरहनुहुन्छ, किन तपाईँको लङ्गर चाहिँ, त्यो एङ्कर चाहिँ पानी मुनि दह्रोसँग बसेको हुन्छ।
तपाईँको जीवनमा आउने चुनौतीको बिचमा तपाईँ खडा हुन सक्नुहुन्छ जब तपाईँ येशू ख्रीष्टमा भएको आशामा जोडिनुहुन्छ। आशाले हाम्रो परिवारलाई बलियो बनाउँदछ, किनकि जुन जुन आशा परमेश्वरले हामी दिनुभयो त्यो चाहिँ महिमाको आशा परमेश्वरले हामीलाई दिनुभएको छ। फ्यानी क्रस्बीको स्टोरी म भन्दै गर्दा अब अन्ततिर जाँदैछु। फ्यानी क्रस्बीको नाम सुन्नुभएकोलाई, फ्यानी क्रस्बी न्युयोर्कमा जन्मिएको केटी, उनको आमाले चाहिँ उनलाई 5 हप्ताको, मेरो 5 हप्ता जस्तो लाग्दैछ मलाई, उनको आँखामा के समस्या भएर चाहिँ आँखाको औषधि गर्नको लागि लगेको थिइन् अस्पतालमा, सायद आँखामा पाकेको कारणले के भएको कारणले, अनि डक्टरले चाहिँ गलत औषधि दिएर उनको छोरीको आँखा चाहिँ खत्तम भयो। अनि उनको आमा रुन लागिन्। आमा यति साह्रो रोइन्, मर्सी, उनको आमाको नाम मर्सी। आमा रोएको रोइकन मेरो छोरीको जिन्दगी बर्बाद भयो, बर्बाद भयो, दृष्टिविहीन भइन्, अब उनले आँखा देखिन्। अहिले चाहिँ सु गर्थ्यो होला डक्टरलाई त्यो बेलाको समय। अनि उनको आमा मर्सी बिहानदेखि बेलुकासम्म रोएको रोए, छोरी दृष्टिविहीन भइन् भनेर रोएको रोए गरिन्। अनि उनको हजुरआमा चाहिँ युनिस चाहिँ एकदम विश्वासमा राम्रो। आमाले जहिले छोरीलाई सम्झाउँथिन्, छोरी तिमी नरो यसरी, मेरो नातिनीको लागि धेरै बिलौना नगर, तर मलाई एउटै कुरा थाहा छ, मेरो छोरी चाहिँ, मेरो नातिनी चाहिँ एक दिन परमेश्वरले शक्तिशाली रूपमा चलाउनु हुनेछ, दृष्टिविहीन भएर के भयो त, परमेश्वरले स्टिल उनलाई प्रयोग गर्नुहुनेछ। अनि बिस्तारै उनको छोरी मर्सी रुने कम हुँदै गयो। उनले दृष्टिविहीनको स्कुलमा लगेर फ्यानी क्रस्बीलाई उनले जोइन गरिन्। फ्यानी क्रस्बीले त्यहीँ स्कुल पढ्दै गइन्, त्यहीँ म्युजिक सिकिन्, अनि त्यहीँबाट उनले सङ्गीतमा अध्ययन गरेर गएर उनले गीतहरू लेख्न थालिन्। अनि फ्यानी क्रस्बीले 9000 भजन लेखिन्। कति हजार अरे हजुर? 9000। यहाँ धेरै सबैजनाको म आँखा देख्दैछु, तपाईँले कति हजार गीत लेख्नुभयो आँखा हुनुभएकोले? फ्यानी क्रस्बीले आँखा नभएर 9000 गीत लेखिन्। अनि उनको गीत आज हाम्रो भजन गीतहरूमा हामी गाउने गर्छौँ, फ्यानी क्रस्बी गीत। उनको जब फ्यानी क्रस्बीको गीत बिली ग्राम क्रुसेडमा नर्थ क्यारोलिनामा गाइएको थियो, उनको गीत गाउँदा मान्छेहरू रुँदै 10,000 भन्दा बढी मानिसले एकै दिनमा प्रभुलाई ग्रहण गरेको थियो। यसकारण उनलाई त the queen of the gospel hymn writer भन्छ, सुसमाचारको गीत लेख्नेको रानी भनेर उनलाई चिनिन्छ। उनको गीत सुन्दाखेरि मान्छेहरू रुँदै अगाडि आएर प्रभुलाई ग्रहण गरे। 10 लाख 12 लाख मानिसहरूको स्टेडियमले खचिखचाउ भरिभराउ भएको त्यो स्टेडियममा जब फ्यानी क्रस्बीको गीत गाइन्थ्यो, मानिसहरू रुन लाग्दथे। तपाईँले उनको गीतहरू सुन्नुभएको होला, मलाई नजिक नजिक अहिलेको जवानहरूले चाहिँ, अहिलेको क्वायरहरूले चाहिँ प्रायः पुरानो गीतहरू गाउन छोड्दै गए, कन्टेम्पोरेरी सङले रिप्लेस गर्दै गयो। तर पुरानो गीतहरू साह्रो मिठो लाग्छ मलाई। तपाईँले गीत सुन्नुभएको छ कि छैन? मलाई नजिक नजिक भने, मलाई नजिक नजिकै प्रभु ल्याउनुहोस् आफ्नो क्रुसको छेउ, मलाई नजिक नजिक नजिकै प्रभु आफ्नो घायल शरीरको छेउ। यो गीत उनले लेखेको गीतहरू। अनि अर्को गीत त हामी सबैलाई थाहा होला, येशू हुन् कस्तो, येशू मेरो कस्तो विलास, येशू हुन् मेरो कस्तो विलास, दिँदछन् मनमा महिमाको आस, मुक्तिको भागी स्वर्ग मेरो घर, उनमा म बस्छु सधैँ निडर। This is my story, this is my song, praising my Savior all the day long. Fanny क्रस्बीको यो जब गीत त्यो स्टेडियममा गाइयो, मानिसहरू परमेश्वरतिर घुँडा टेक्दै आए। अनि उनको हजुरआमाले भनेको कुरा सत्य साबित भयो। उनले आफ्नो छोरी मर्सीलाई भनेकी थिइन्, मेरो नातिनीलाई दृष्टिविहीन भयो भने तिमी नरुनु, बिलौना नगर, किनकि परमेश्वरले उनलाई एक दिन संसारको निम्ति तारा बनाउनु हुनेछ। जब तपाईँले आशालाई दह्रोसँग पकाउनुहुन्छ नि प्रियहरू, आशालाई बोकेको मान्छे जीवनको आँधीबेरीहरू आउँछ हाम्रो परिवारमा पनि, तर हामीहरू ख्रिस्टसँग जोडिएको कारणले, आशासँग जोडिएको कारणले हामीलाई कुनै पनि कुराले हामीलाई निराशा गराउने छैन। अनि हामीलाई विजेताहरूभन्दा पनि महान भएर जिउनलाई परमेश्वर सहायता गर्नु। अन्तिम कुरा समयको कारणले छोटकरी भन्छु, प्रेम। परमेश्वरको वचनले भन्छ विश्वास, आशा र प्रेम, यी तीन रहन्छन्। तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो प्रेम हो। पहिलो प्रेम चाहिँ परमेश्वरको वचनले जहाँ पनि लेखेको छ, परमेश्वरको वचनको पहिलो प्रेम चाहिँ हामी आमा बुवाले परमेश्वरलाई गर्ने प्रेम। परमेश्वरले जब व्यवस्थामा इजरायलीलाई मोशाले दिँदछन् र तिमीले आफ्नो छोराछोरीलाई परमेश्वरको वचन सिकाउनु भनेर भन्दै गर्दाखेरि चाहिँ त्योभन्दा अगाडि दिएको आज्ञा चाहिँ तिमीले परमेश्वरलाई प्रेम गर, सारा हृदयले, सारा प्राणले, सारा शक्तिले परमेश्वरलाई प्रेम गर। पहिलो कुरा चाहिँ आमा बुवालाई आज्ञा हो, तिमीले परमेश्वरलाई प्रेम गर।
र मात्रै तिमीले आफ्नो नानीलाई सिकाउनु। आमा बुवाले परमेश्वरलाई प्रेम गरेको देखे भने नानीले परमेश्वरलाई प्रेम गर्ने नै छन्। आमा बुवाहरू हाम्रो परमेश्वरप्रतिको पहिलो प्रेम यदि हामीले नानीले देखे भने हाम्रो नानीले हामीले सिकाएको कुरालाई उनीहरूले पछ्याउने नै छन्। एफिसीको 5 अध्यायमा त्यही कुरा लेखेको छ, पति पत्नीको बिचको प्रेम, विवाहभित्र चाहिने महत्त्वपूर्ण कुरा चाहिँ प्रेम र आदर। जब हामी विश्वास र आशामा जोडिन्छौँ हाम्रो जीवनमा प्रेम परमेश्वरले ल्याउनु नै हुन्छ। र एफिसीको अन्तिम पद पढेर म अन्त गर्छु समय कारणले। 4:24, माफ गर्नु, 6:24 हुनुपर्ने, 4 भएछ। 6:24 यसरी लेखेको छ, हाम्रा प्रभु येशू ख्रीष्टलाई अमर प्रेम गर्नेहरू सबैसँग अनुग्रह रहोस्। हामी सबैले भन्नेछौँ आमेन, आमेन। अनि पावलले भन्दछ, अन्तिममा पावलले यसो भन्दछ, विश्वास, आशा र प्रेम तीन रहन्छन्, तर सर्वोत्तम चाहिँ के भन्छ? प्रेम हो। किन पावलले प्रेमलाई सर्वोत्तम भने? त्यसको कारण छ। त्यो पहिलो कारण चाहिँ के भन्दाखेरि चाहिँ विश्वास तर हाम्रो मुक्ति भयो, आशाले हामीलाई अन्तसम्म हिँड्न सहायता गर्नेछ। तर जब तपाईँ र म मर्दछौँ, संसारमा जब हामी शरीरमा हामी मर्दछौँ, विश्वास र आशा हामीले यहीँ छोडेर जानुपर्छ। तर एउटा कुरा हामी चाहिँ स्वर्गमा भेटाउनेछौँ, त्यो चाहिँ प्रेम हो। किनकि बाइबलले भन्छ परमेश्वर प्रेम हुनुहुन्छ। अनि त्यो प्रेमको परमेश्वरलाई चाहिँ एक दिन हामीले स्वर्गमा भेटाउनेछौँ। यसकारण पावलले भन्छ विश्वास र आशा अनि प्रेम यी तीन रहन्छन्, तर प्रेम चाहिँ सर्वोत्तम हो। किनकि हाम्रो परमेश्वर प्रेमको परमेश्वर हुनुहुन्छ। परमेश्वरले यहाँ सबैजनालाई धेरै धेरै आशीर्वाद दिनुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ इमानुएल चर्चको लागि, यहाँ भएका सबै लिडर्सहरूको लागि, पास्टर गुरुजनको लागि, अनि यो मण्डलीको लागि तपाईँलाई धन्यवाद परमेश्वर। धन्यवाद तपाईँको जीवित वचनको लागि। प्रभु तपाईँलाई धन्यवाद विश्वास, आशा र प्रेमको लागि। प्रभु यी कुरा नभएको भए हामी यस संसारमा जिउन सक्ने थिएनौँ। अनि प्रभु यति ठुलो आशा तपाईँले हामीलाई दिनुभयो, अनि आशामा हामी जोडिरहन चाहन्छौँ। जीवनको अन्तिम साससम्म पनि हामी तपाईँसँग जोडिरहन सकौँ, विश्वासमा हिँडिरहन सकौँ। अनि जब प्रभु हाम्रो शरीर यस संसार हामी छोड्नेछौँ, त्यो प्रेमको परमेश्वरलाई हामीले स्वर्गमा भेट्टाउनेछौँ।
म गाउँछु।
किनकि तपाईँको वचनले भन्छ तपाईँ प्रेम हुनुहुन्छ, अनि तपाईँ प्रेमको परमेश्वरसँग हामी सदा राज्य पनि गर्नेछौँ। प्रभुजी तपाईँलाई धन्यवाद। यस मण्डलीलाई निरन्तर आशिष दिनुहोस्। परिवारहरूलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। हरेक परिवारमा विभिन्न प्रकारको आँधी बेरीहरू आइरहेको भए तापनि हामी ती आँधी बेरीहरूको बिचमा पनि येशू तपाईँ भएको आशालाई पक्रिराख्नेछौँ। हाम्रो विश्वासको डुङ्गालाई तहस नहस गर्न खोज्ने ती समुद्रको छालहरू आए तापनि हामी डराउने छैनौँ, किनकि हाम्रो एङ्कर चाहिँ, हाम्रो लङ्गर चाहिँ येशू ख्रिस्ट तपाईँको आशासँग जोडिएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु bless this church Lord, bless every one of us Lord. हरेकलाई तपाईँले आशिष दिनुहोस्। तपाईँको महान आशा बोकेर हामी यहाँबाट फर्कँदछौँ, किन येशू तपाईँ नै हाम्रो महिमाको आशा हुनुहुन्छ, अनि तपाईँ नै हाम्रो जीवित आशा हुनुहुन्छ, अनि तपाईँ नै हाम्रो धन्यको आशा हुनुहुन्छ। अनि प्रभु हामी तपाईँलाई सबै हृदयबाट नै हामी तपाईँलाई प्रेम गर्दछौँ। अनि एफिसी 6:24 भने जस्तै तपाईँलाई अमर प्रेम गर्नेहरूसँग तपाईँको अनुग्रह सदा रहिरहोस्। येशू प्रभुको नाउँमा आमेन, आमेन।